ओम श्री परमात्मने नमः। श्रीमद्भगवद्गीता एकादशो ध्याय। अर्जुन बिन्ती गर्दछन्, हे भगवान, म माथि अनुग्रह गर्नको निमित्त परम गोपनीय अध्यात्म विषयका वचन अर्थात् उपदेश हजुरद्वारा जो आज्ञा भयो त्यस्तै मेरो यो अज्ञान नष्ट भयो। किनभने हे कमल नेत्र, मैले भूतहरूको उत्पत्ति र प्रलयको कथा हजुरबाट विस्तारपूर्वक सुने, फेरि हजुरको अविनाशी महात्म्य पनि सबै सुनिसकेँ। हे परमेश्वर, हजुर आफूलाई जस्तो भन्नुहुन्छ त्यो सबै ठिक यस्तै नै हो। तर हे पुरुषोत्तम, हजुरको ज्ञान, ऐश्वर्य, शक्ति, बल, वीर्य र तेजयुक्त रूपमा प्रत्यक्ष देख्न चाहन्छु। यसकारण हे प्रभु, मैले त्यो हजुरको रूप देख्न शक्य छ, अर्थात् हजुरको रूपको दर्शन गर्ने योग्यता ममा छ। यस्तो मान्नुहुन्छ भने हे योगेश्वर, हजुरले ममाथि करुणा गरेर आफ्नो अविनाशी स्वरूपको मलाई दर्शन गराउनुहोस्। श्रीकृष्ण भगवान आज्ञा गर्नुहुन्छ, हे पार्थ, मेरा सैकडौँ र हजारौँ नाना प्रकारका र नाना वर्णका र आकृतिका अलौकिक रूपहरू हेर। हे भरतवंशी अर्जुन, ममा आदित्यहरू अर्थात् अदितिका 12 पुत्र, 8 वसु, 11 रुद्र, दुवै अश्विनी कुमार र 49 वायुहरू हेर। फेरि अरू पनि बहुतै धेरै पहिले नदेखेका आश्चर्यजनक रूपहरू हेर। हे गुडाकेश, अब यस मेरा शरीरमा एकै ठाउँ चराचरसहित सम्पूर्ण जगतलाई हेर र अरू पनि जे हेर्न इच्छा गर्दछौ सो पनि सम्पूर्ण हेर। तर मलाई अर्थात् मेरो विराट रूप आफ्ना प्राकृतिक चक्षुद्वारा हेर्न समर्थ हुने छैनौ। यसकारण म तिमीलाई दिव्य अर्थात् अलौकिक ज्ञान चक्षु दिन्छु, त्यसद्वारा तिमी मेरो प्रभाव र योग शक्ति हेर। सञ्जयजी भन्दछन्, हे राजन, महायोगेश्वर र सबै नाश गर्ने भगवानले यसो भनेर अर्जुनलाई परम ऐश्वर्ययुक्त दिव्य स्वरूप देखाउनुभयो। अनेक मुख र नेत्रहरूले युक्त, अनेक अद्भुत दर्शनवाला, अनेक दिव्य भूषणयुक्त र अनेक दिव्य अस्त्र शस्त्रादि हातमा उठाएका, दिव्य माला र वस्त्रहरू धारण गरेका, दिव्य गन्ध वा चन्दन खसेका एवं सबै प्रकारका आश्चर्यले युक्त सीमारहित विराट स्वरूप परमदेव परमेश्वरलाई अर्जुनले देखे। आकाशमा हजारौं सूर्य एकैसाथ उदय हुँदा जो प्रकाश उत्पन्न हुन्छ त्यो पनि त्यस विश्वरूप परमात्माको सदृश कदाचितै मात्र होला, अर्थात् त्यस्तो प्रकाश पनि परमात्माको प्रकाशको तुलना गर्न सक्दैन। पाण्डुपुत्र अर्जुनले त्यसबेला अनेक प्रकारले विभक्त पृथक पृथक सम्पूर्ण जगत त्यही देवताहरूका पनि देवता श्रीकृष्ण भगवानका शरीरमा एकै ठाउँमा स्थित देखे। त्यसपछि ती आश्चर्यले युक्त हर्षित रोम अर्जुनजी विश्वरूप परमात्मालाई श्रद्धा भक्तिले साष्टाङ्ग दण्डवत गरी हात जोडेर बिन्ती गर्न लागे। अर्जुनजी भन्दछन्, हे देव, हजुरका शरीरमा सम्पूर्ण देवता, अनेक प्रकारका भूतहरूका समुदाय, कमलका आसनमा विराजमान ब्रह्माजी तथा महादेव र सम्पूर्ण ऋषिहरू पनि दिव्य सर्पहरूलाई पनि देख्दैछु। हे विश्वका स्वामीन, हजुरलाई अनेक प्रकारका हात, पेट, मुख र नेत्रहरूले युक्त तथा सबै तर्फबाट अनन्त स्वरूपवाला देख्दछु। हे विश्वरूप, हजुरको न अन्त, न मध्य र न आदि नै देख्दछु, अर्थात् हजुरको आदि, अन्त्य, मध्य केही पनि देख्दिनँ। हजुरलाई म मुकुट, गदा र चक्रले युक्त तथा सबैतिरबाट प्रकाशमान तेजको पुञ्ज, प्रज्वलित अग्नि र सूर्यका सदृश ज्योतियुक्त, हेर्न नसकिने गहन र सबैतिरबाट अप्रमेय स्वरूप देख्दछु। हजुर नै जान्न योग्य परम अक्षर हुनुहुन्छ, अर्थात् परब्रह्म परमात्मा हुनुहुन्छ। हजुर नै यस जगतको परम आश्रय हुनुहुन्छ तथा हजुर नै सनातन धर्मको रक्षक हुनुहुन्छ। फेरि हजुर नै अविनाशी सनातन पुरुष हुनुहुन्छ भन्ने यस्तो मेरो मत छ, अर्थात् म यस्तो निश्चय गर्दछु। हजुरलाई आदि, अन्त्य र मध्यदेखि रहित, अनन्त सामर्थ्ययुक्त, अनन्त हातहरू भएको, चन्द्र सूर्य रूपी नेत्रले शोभित र प्रज्वलित अग्निरूपी मुख भएको तथा आफ्ना तेजले यस जगतलाई सन्तप्त गरेको देख्दछु। हे महात्मन, यो स्वर्ग र पृथ्वीका बीचको सम्पूर्ण आकाश र सबै दिशाहरू एकमात्र हजुरबाट नै परिपूर्ण छन् तथा हजुरको यस अलौकिक र भयङ्कर रूप देखेर तीनै लोक अत्यन्त व्यथित भइरहेका छन्। यी सबै देवताहरूको समूह हजुरमा नै प्रवेश गर्दछन् र केही धेरै भयभीत भएर हात जोडी हजुरको नाम र गुणको उच्चारण गर्दछन्। फेरि महर्षि र सिद्धहरूको समुदाय कल्याण होस् यस्तो भनेर अत्यन्त उत्तमोत्तम स्तोत्रहरूद्वारा हजुरको स्तुति गर्दछन्। जो 11 रुद्र, 12 सूर्य तथा 8 वसु र साध्यगण, विश्वदेव तथा अश्विनी कुमार, अरू मरुदगण र पितृहरूको समुदाय तथा गन्धर्व, यक्ष, राजेश र सिद्धगणहरूको समुदाय छन्। ती सबै जनहरू विस्मित भएर हजुरलाई हेर्दैछन्। हे महाबाहो, हजुरका धेरै मुख र नेत्रहरू भएको अनि धेरै हात, जङ्घा र पाउ, धेरै पेट र धेरै नै विकराल धारायुक्त महान रूप देखेर सबै लोक व्याकुल भइरहेका छन् र त्यस्तै म पनि अति व्याकुल भइरहेको छु। किनभने हे विष्णु, आकाशलाई स्पर्श गर्ने देदीप्यमान अनेक रूपले युक्त मुख फैलाएका र प्रकाशित विशाल नेत्रयुक्त हजुरलाई देखेर भयभीत अन्तःकरण भएको म धैर्य र शान्तिमा प्राप्त हुन सकिरहेको छैन। हजुरका विकराल धारा र प्रलयकालका अग्नि समान प्रज्वलित मुखहरू देखेर दिशादिको पनि ज्ञान भइरहेको छैन र म सुखमा पनि प्राप्त भएको छैन। यसर्थ हे देवेश, हे जगन्निवास, हजुर प्रसन्न हुनुहोस्। सबै धृतराष्ट्रका पुत्र राजाहरूका समुदायसहित हजुरमा नै प्रवेश गर्दैछन्। अरू भीष्म पितामह, द्रोणाचार्य तथा कर्ण र हाम्रा पक्षका पनि प्रधान योद्धाहरूसहित सबका सब वेगयुक्त भएर हजुरका विकराल धारायुक्त भयानक मुखमा प्रवेश गर्दैछन्। फेरि धेरै चूर्ण धुलो भएका शिरका सहित हजुरका दाँतहरूका बीचमा परेका अर्थात् धाराले थिचिएका देखिन्छन्। जस्तै नदीहरूका धेरै जलका प्रवाह समुद्रतिर नै जान्छन् अर्थात् समुद्रमा प्रवेश गर्दछन्, उस्तै ती शूरवीर मनुष्यहरूका समुदाय पनि हजुरको प्रज्वलित भएका मुखहरूमा प्रवेश गर्दैछन्। जस्तै पतङ्ग भुसुनाहरू मोहवश नष्ट हुन मर्न प्रज्वलित अग्नि बत्तीहरूमा अत्यन्त वेगले प्रवेश गर्दछन्, उस्तै नै यी सबै पनि आफ्नो नाशका लागि हजुरका मुखमा अत्यन्त वेगले प्रवेश गर्दैछन्। हजुरले सम्पूर्ण लोकहरूलाई प्रज्वलित मुखद्वारा ग्रास गरेर सबै तर्फबाट चाटिरहनु भएको छ। हे विष्णु, हजुरको उग्र प्रकाशले सम्पूर्ण जगतलाई तेजद्वारा परिपूर्ण गरेर सन्तप्त गर्दैछ। कृपा गरेर मेरा लागि भन्नुहोस् कि हजुर उग्र रूपवाला को हुनुहुन्छ। हे देवहरूमा श्रेष्ठ, हजुरलाई नमस्कार छ। हजुर प्रसन्न हुनुहोस्। आदि स्वरूप हजुरलाई म तत्त्वदेखि जान्न चाहन्छु, किनभने हजुरको प्रकृति मैले जान्न सकिनँ। भगवान आज्ञा गर्नुहुन्छ, हे अर्जुन, म लोकहरूलाई नाश गर्न बढेको महाकाल हुँ। यस समय यी लोकहरूलाई नष्ट गर्न प्रवृत्त भएको छु। यसकारण जो प्रतिपक्षीहरूको सेनामा योद्धाहरू छन् ती सबै तिम्रा बिना पनि रहँदैनन्, अर्थात् तिमीले युद्ध नगरे पनि यी सबैको नाश हुनेछ। यस निमित्त तिमी उठ, खडा होऊ, यश प्राप्त गरेर शत्रु जितेर धन धान्यले सम्पन्न राज्यको भोग गर। यी सबै शूरवीरहरू पहिले नै मद्वारा मारिसकिएका छन्। हे सव्यसाचिन, तिमी त केवल यस कार्यमा निमित्त मात्र बन। द्रोणाचार्य र भीष्म पितामह तथा जयद्रथ, कर्ण र अरू अरू पनि धेरै मद्वारा मारिएका शूरवीर योद्धाहरूलाई तिमी मार, भय नगर। निसन्देह तिमी युद्धमा वैरीहरूलाई जित्नेछौ, यसकारण युद्ध गर। सञ्जय भन्दछन्, हे राजन, केशव भगवानका यस्ता वचन सुनेर मुकुटधारी अर्जुनले हात जोडेर काम्दै नमस्कार गरी पुनः भयभीत भएर प्रणाम गरी भगवान श्रीकृष्णका अगाडि गदगद बानीले भने। अर्जुन बिन्ती गर्दछन्, हे अन्तर्यामीन, योग्य नै हो कि हजुरका नाम, गुण र प्रभावका कीर्तनले जगत अति हर्षित हुन्छ र अनुरागमा पनि प्राप्त हुन्छ। फेरि भयभीत भएका राक्षस समुदायहरू पनि सबै दिशाहरूतिर भाग्दछन्। अरू सबै सिद्धगणहरूका समुदाय नमस्कार गर्दछन्, अर्थात् स्तुति, भक्ति आदि गर्दछन्। हे महात्मन, ब्रह्माका पनि आदिकर्ता सबैभन्दा ठुला हजुरका लागि ती कसरी नमस्कार नगरून्? हे देवेश, हे जगन्निवास, जो सत असत र तिनदेखि पर अक्षर वा सच्चिदानन्द घन ब्रह्म छ, त्यो हजुर नै हुनुहुन्छ। हजुर आदिदेव र सनातन पुरुष हुनुहुन्छ। हजुरै यस जगतको परम आश्रय र जान्नेवाला, फेरि जान्न योग्य तथा परमधाम हुनुहुन्छ। हे अनन्त रूप, हजुरैदेखि यो सम्पूर्ण जगत व्याप्त छ, अर्थात् परिपूर्ण छ। हे हरे, हजुर वायु, यमराज, अग्नि, वरुण, चन्द्रमा तथा प्रजाका स्वामी ब्रह्मा र उनको पनि प्रपिता हुनुहुन्छ। यसकारण हजुरलाई हजारौँ बार नमस्कार छ। हजुरलाई फेरि पनि बारम्बार नमस्कारै नमस्कार छ। हे अनन्त सामर्थ्यवाला, हजुरलाई अगाडि र पछाडिबाट पनि नमस्कार छ। हे सर्वात्मन, हजुरलाई सबैतिरबाट नमस्कार छ, किनभने अनन्त पराक्रमशील हजुरले सबै संसार व्याप्त भएको छ। यसकारण हजुरै सर्वस्वरूप हुनुहुन्छ। हे परमेश्वर सखा, यस्तो मानेर हजुरका यस प्रभावलाई नजानी मद्वारा प्रेम अथवा प्रमाद हेलचक्राइले पनि हे कृष्ण, हे यादव, हे सखे, यस प्रकार जे केही पनि हठपूर्वक भनियो, हे अच्युत, जो हजुर हाँसोका निमित्त विहार, शय्या, आसन र भोजनादिहरूमा एक्लै अथवा सखाहरूका सामुमा पनि मद्वारा अपमानित गरिनु भएको छ, त्यो सम्पूर्ण अपराधको लागि अप्रमेय रूप अर्थात् अचिन्त्य प्रभाववाला हजुरसँग म क्षमा माग्दछु। हजुर नै यस चराचर जगतको पिता र गुरुका पनि महान गुरु एवं अत्यन्त पूजनीय हुनुहुन्छ। हे अतिशय प्रभावशाली, तिनै लोकमा हजुर समान दोस्रो कोही पनि छैन। फेरि हजुरभन्दा बढ्ता त कसरी हुन सक्छ? त्यसकारण हे प्रभु, म निहुरी प्रणाम गरेर स्तुति गर्न योग्य हजुरलाई प्रसन्न गर्नका निमित्त प्रार्थना गर्दछु। हे देव, बाबुले छोराको, साथीले साथीको र लोग्नेले स्वास्नीको विराम सहे, उनीहरूको गल्ती सहेर क्षमा गरे झैँ हजुर पनि मद्वारा गरिएको गलत र अपराधहरू सहन र क्षमा गर्न समर्थ हुनुहुन्छ। हे विश्वमूर्ति, म पहिले नदेखेको हजुरको यो आश्चर्यमय रूप देखेर हर्षित भइरहेको छु र साथै मेरो हृदय भयले अत्यन्त व्याकुल पनि भइरहेको छ। यसकारण हे देव, हजुरले त्यो आफ्नो चतुर्भुजी रूप नै मलाई देखाउनुहोस्। हे देवेश, हे जगन्निवास, प्रसन्न हुनुहोस्। म उस्तै नै हजुरलाई मुकुट धारण गरेको तथा गदा र चक्र हातमा लिएको हेर्न चाहन्छु। यसकारण हे विश्वरूप, हे सहस्रबाहु, हजुर उही चतुर्भुज रूपमा प्रकट होइबक्सियोस्। श्रीकृष्ण भगवान आज्ञा गर्नुहुन्छ, हे अर्जुन, प्रसन्नतापूर्वक मैले आफ्नो योग शक्तिको प्रभावले यो मेरो परम तेजोमय सबैको आदि र सीमारहित विराट स्वरूप तिमीलाई देखाइदिए, जो कि तिमी बाहेक अर्को कसैले पहिले देखेको थिएन। हे कुरुवीर अर्जुन, मनुष्य लोकमा यस प्रकारको विश्वरूपी म न वेद र यज्ञादिका अध्ययन, न दान, न क्रियाहरूले, फेरि न अत्यन्त कठिन तपस्याले नै तिमी बाहेक दोस्राले देखिन सक्यछु। अर्थात् यो मेरो विराट विश्वरूप तिम्रा सिवाय अरूद्वारा हेर्न सकिन्न। यस्तो मेरो यो विकराल रूप देखेर तिमीलाई व्याकुलता नहोस्, अरू मूढ भाव मूर्खपना पनि नहोस्। फेरि भयरहित प्रीतियुक्त मनले तिमी त्यही मेरो शङ्ख चक्र गदा पद्मसहितको चतुर्भुज रूप हेर। सञ्जय भन्दछन्, हे महाराज, वासुदेव भगवानले अर्जुनलाई यसो भनेर फेरि उस्तै आफ्नो चतुर्भुज रूप देखाएर फेरि सौम्य मूर्ति भएर महात्मा कृष्णले अर्जुनलाई धीरज दिँदा भए। अर्जुनजी भन्दछन्, हे जनार्दन, हजुरको यो सौम्य र शान्तिमय मानव रूप देखेर अब म पहिले जस्तै शान्त चित्त र स्वाभाविक प्राकृतिक स्थितिमा प्राप्त भएँ। श्रीकृष्ण भगवान आज्ञा गर्नुहुन्छ, हे अर्जुन, मेरो यो चतुर्भुज रूप जसलाई तिमीले देख्छौ अरूले देख्न अत्यन्त दुर्लभ छ, किनभने देवता पनि सदा यस रूपको दर्शन गर्ने इच्छा गर्दछन्। न वेद ज्ञानले, न तपस्याले, न दानले र न यज्ञ गर्नाले नै यस प्रकार चतुर्भुज रूपवाला म देखिन सक्यछु अर्थात् सकिन्छु कि जस्तो मलाई तिमीले देखेका छौ। तर हे श्रेष्ठ तपस्वी अर्जुन, अनन्य भक्तिले यस प्रकारको चतुर्भुज रूपमा प्रत्यक्ष देखिन र तत्त्वदेखि जानिन तथा प्रवेश गरिन अर्थात् एकी भावमा प्राप्त भइन पनि सक्यछु। हे अर्जुन, जो पुरुष केवल मेरै लागि सबै मेरै सम्झेर यज्ञ, दान र तप आदि सम्पूर्ण कर्तव्य कर्म गर्दछ, अरू फेरि मैमा परायण छ अर्थात् मैमा परम आश्रय र परम गति मानेर मेरा प्राप्तिका लागि तत्पर छ तथा भक्त छ र आसक्ति रहित छ अर्थात् मेरा नाम, गुण, प्रभाव र रहस्यको श्रवण, कीर्तन, मनन, ध्यान, पठन, पाठनको प्रेमसहित निष्काम भावले निरन्तर अभ्यास गर्नेछ। अरू स्त्री, पुत्र, धनादि सम्पूर्ण सांसारिक पदार्थहरूमा स्नेह रहित छ अनि सम्पूर्ण भूत प्राणीहरूमा वैरभावले रहित छ भने यस्तो त्यो अनन्य भक्तिवाला पुरुष मैमा प्राप्त हुन्छ। ओम तत्सदिति श्रीमद्भगवद्गीता सुपनिषत्सु ब्रह्म विद्यायां योगशास्त्रे श्रीकृष्णार्जुन संवादे विश्वरूप दर्शन योगो नाम एकादशो ध्याय।